여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा 이가 टर्म पढ्न गइरहेछौँ, जसलाई चाहिँ हामी सब्जेक्ट पार्टिकल पनि भन्छौँ, नेपालीमा भन्दाखेरि नाम योगी भनिन्छ। यसरी सब्जेक्टमा चाहिँ नाउनमा चाहिँ यसरी 이가 सेन्टेन्समा आएको छ भनेदेखि त्यो 이가 आएको नाउन अथवा सर्वनाम, नाउन अथवा प्रोनाउन चाहिँ सब्जेक्ट हो है त्यो सेन्टेन्सको भनेर चाहिँ यसले बुझाउने काम गर्दछ। यदि 이가 लागेको नाउनबाट चाहिँ जुन चाहिँ सेन्टेन्समा कर्ताको रूपमा हुन्छ, सब्जेक्टको रूपमा हुन्छ, त्यसबाट चाहिँ केही काम भएको छ भनेदेखि त्यस्तो अवस्थामा नेपालीमा त्यसलाई उल्था गर्दाखेरि ले भनेर चाहिँ 이가लाई चाहिँ ले भनेर हामीले उल्था गर्न सक्छौँ, यदि कर्ताबाट चाहिँ केही काम भएको छ भनेदेखि, हैन। यदि केही काम भएको छैन भनेदेखि नर्मल्ली त्यो सब्जेक्टसँग चाहिँ 이가 लागेर आउँछ, तर त्यसको कुनै पनि अर्थ चाहिँ लाग्दैन, हैन। काम भएको छ भनेदेखि चाहिँ त्यो कर्ताले भनेर चाहिँ यसरी उसले डट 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 केही गर्यो भन्न चाहिँ सकिन्छ। सामान्य रुल छ यसको, त्यस्तो ठुलो केही पनि रुल छैन। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ हामी यो व्याकरणको व्याख्याबाट चाहिँ अलिकति हेरौँ। सबभन्दा सुरुमा भनेको छ 이가ले वाक्यमा विषय कर्तालाई जनाउँछ। यो कर्ताकै पछाडि लागेर आउने भएकोले यो चाहिँ कर्ता हो है, सब्जेक्टमा भनेर चाहिँ सेन्टेन्समा चाहिँ यो सब्जेक्ट हो अर्थात् कर्ता हो भनेर चाहिँ जनाउँछ। यो कर्ण पार्टिकल कर्ता सब्जेक्ट पहिचान गर्न प्रयोग गरिन्छ, जसलाई सब्जेक्ट पार्टिकल पनि भनिन्छ। यदि संज्ञा, संज्ञा भनेको नाउन, नाम चाहिँ स्वरमा अन्त्य छ भनेदेखि भनेको भवेल एन्डिङ छ भनेदेखि भनेको, त्यस्तो बेलामा चाहिँ 이가 मध्ये गाको प्रयोग गरिन्छ। भवेल एन्डिङ छ भने के को प्रयोग गर्ने? गाको प्रयोग गर्ने। व्यञ्जनमा अन्त्य हुन्छ भनेदेखि के चाहिँ व्यञ्जनमा संज्ञा, नाम अथवा सर्वनाम चाहिँ व्यञ्जनमा अन्त्य भएको छ भनेदेखि त्यस्तो बेला चाहिँ के को प्रयोग गर्ने? इमा प्रयोग गर्ने। अर्थात् कन्सोनेन्ट एन्डिङ छ भनेदेखि त्यसमा के प्रयोग गर्ने? इ प्रयोग गर्ने। एकदमै सजिलो छ, केही छैन त्यसमा ठुलो नियम। त्यसपछि यहाँनिर एउटा दुईटा उदाहरण दिएको छ, यसलाई हेरौँ। जस्तै छोएल सिगा पाङुल मगयो। अब यहाँ चाहिँ यो छोएल सिगा भनेर चाहिँ यसरी गा यहाँनिर आयो भनेको यो छोएल सी भन्ने चाहिँ के भयो यसमा? कर्ता भयो, हैन, सब्जेक्ट चाहिँ ऊ भयो। यो सब्जेक्ट पार्टिकलै हो नि त, यसले चाहिँ के जनाउँछ? सब्जेक्ट यो हो है भनेर चाहिँ सेन्टेन्समा चाहिँ जनाउँछ। त्यही भएर चाहिँ यो छोएल सिगा, हैन, सिगा यो छोएल भन्ने, यो सी भनेको त जी भयो, उसलाई रेस्पेक्ट गर्नलाई सी लगाएको हो। यो छोएल चाहिँ के रहेछ? यो सेन्टेन्सको चाहिँ सब्जेक्ट रहेछ, हैन, कर्ता रहेछ। त्यही भएर यसमा चाहिँ गा लाग्यो। यसरी चाहिँ सब्जेक्ट चिनियो। त्यसपछि पाङ्गुल मगयो, उसले चाहिँ केही काम गरेको छ हो। यसरी सब्जेक्टले केही काम गरेको छ भनेदेखि, कर्ताले केही काम गरेको छ भनेदेखि त्यस्तो बेला चाहिँ 이गाको नेपाली अर्थ लाउँदाखेरि चाहिँ हामीले ले भनेर चाहिँ अर्थ लाउन सक्छौँ, हैन। अब छोएलजीले पाउरोटी खानुहुन्छ भन्न सकियो कि छोएलजीले पाउरोटी खानुहुन्छ। अब यहाँ गा किन लाग्यो भन्दाखेरि सी आएको थियो, सी भनेको के हो? भवेल एन्डिङ हो, ई छ नि त, भवेल एन्डिङ हो। भवेल एन्डिङ हुँदाखेरि ई गामा हामीले के लाउने भनेको थियौँ? गा लाउने भनेको थियौँ हो। त्यही भएर चाहिँ यहाँनिर छोएल सिगा आएको, पाङ्गुल मगयो, छोएलजीले पाउरोटी खान्छ अथवा खानुहुन्छ भनेर भन्न सकियो। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ। ख्वाइरी नमो फिसायो, फलफुल चाहिँ धेरै महँगो छ। यहाँ केही काम भएको छ? छैन भनेको यसमा चाहिँ सब्जेक्टमा 이가 चाहिँ आउँछ, तर यसले कुनै पनि अर्थ चाहिँ दिँदैन। खालि यो सब्जेक्ट चाहिँ यो है भनेर चाहिँ त्यसलाई सब्जेक्टलाई फोकस गर्ने काम मात्र गर्दछ। अब ख्वाइल भनेको फलफुल, हैन, फ्रुट्सहरू। अब ल फाचिमाकोले कन्सोनेन्ट इन्डिङ हुँदाखेरि हामीले 이गामा के लाउने भनेको थियौँ? इ लाउने भनेको थियौँ। त्यही भएर यहाँनिर इ आएको। अब यो इ आउने बित्तिकै यो लको उच्चारण चाहिँ माथि गएर रि हुने भयो। ख्वाइरी नमो फिसायो, फलफुल धेरै महँगो छ। खालि यसलाई चाहिँ यो चाहिँ सेन्टेन्सको चाहिँ सब्जेक्ट हो है भनेर चाहिँ त्यति जनायो, तर यो 이गाको चाहिँ अर्थ केही पनि लागेन। यसरी पनि सामान्य सब्जेक्टको पछाडि आएर बस्दिन्छ, केही काम भएको छैन भनेदेखि त्यसको कुनै पनि अर्थ लाग्दैन।
त्यति चाहिँ बुझ्नुपर्छ हामीले। त्यस पछाडि हामी योभन्दा तल जाउँ। यहाँ अर्को के भनेको छ भनेदेखि इगाले खास गरी त्यस संज्ञालाई जोड दिन प्रयोग गरिन्छ भनेको सेन्टेन्समा चाहिँ सब्जेक्ट के हो हैन, नाउनलाई चाहिँ अलिकति जोड दिन्छ, नाउनलाई चाहिँ हैन। नुगा जस्तै सेन्टेन्समा चाहिँ जुन संज्ञा चाहिँ सब्जेक्टको रूपमा आएको हुन्छ, नाउन चाहिँ जुन सब्जेक्टको रूपमा आएको हुन्छ त्यसलाई चाहिँ अलिकति फोकस गर्ने काम गर्छ भनेको। जस्तै यहाँनिर नुगा उम्सिगुल छुनबिहाल कहेयो, कसले चाहिँ खाना तयार गर्ने हो भनेर चाहिँ क्वेसन गरिरहेछ हैन। नुगा कसले, कसले भनेर चाहिँ यो सब्जेक्टतिर चाहिँ अलिकति फोकस गर्नको लागि हामीले इगाको प्रयोग गर्न सक्छौँ भनेको, यो संज्ञालाई जोड दिन प्रयोग गरिन्छ भनेको त्यही हो। छुन हो सिगा, यो छुन हो जीले चाहिँ उम्सिगुल छुनबिहाल कहेयो, खाना तयार पार्नुहुनेछ भनेर भन्यो। छुन हो सिगा, अब यो छुन हो सी, छुन होतिर चाहिँ यो नामतिर चाहिँ फोकस गर्नको लागि चाहिँ यो सेन्टेन्समा चाहिँ सब्जेक्ट यो है भनेर चाहिँ फोकस गर्नको लागि चाहिँ यहाँ इगाको प्रयोग गरियो। छुन हो सिगा कसले भन्दाखेरि छुन हो सीले, उम्सिगुल छुनबिहाल कहेयो, खानाको चाहिँ तयारी गर्नेछ अथवा गर्नुहुनेछ भनेर भन्न सकियो। त्यस पछाडि हामी योभन्दा पनि अलिकति तल जाउँ, के छ यहाँनिर। यहाँ अझै इक्जाम्पल सेन्टेन्स रहेछ कन्भर्सेसनको रूपमा। नुगा आनवासयो, को आएन, सब्जेक्टमा फोकस भयो नुगा हैन, नुगा। अब यो नुगा चाहिँ फेरि यो गा कसरी लाग्यो भनेदेखि नुगु, नुगु प्लस अब यसमा इगा मध्ये गा आएर यो सर्ट फर्ममा यो दुईटा जोडिँदाखेरि चाहिँ यसरी नुगा भएको है। यसरी चाहिँ नुगु गा, नुगु प्लस गा भएर चाहिँ नुगा भएको। नुगा आनुवासयो, को आउनु भएन भन्दाखेरि यो खोसिगा, यसलाई फोकस गर्यो, आनुवासयो आउनु भएन भनेर भन्यो। त्यस पछाडि अर्को 3 नम्बरमा भनेको छ इगाले नयाँ जानकारी प्रस्तुत गर्न प्रयोग गरिन्छ। यो इगालाई नयाँ जानकारी, कुनै पनि नयाँ कुरा चाहिँ, नयाँ कुरा एज अ सब्जेक्टको रूपमा चाहिँ प्रस्तुत गर्नु पर्यो भनेदेखि अथवा परिचय गराउनु, पहिलो पटक चाहिँ परिचय गराउनु पर्यो भनेदेखि त्यस्तो बेलामा पनि इगा प्रयोग गरिन्छ भनेको त्यो फोकस चाहिँ त्योतिर गरिन्छ क्या। पहिलोचोटि चाहिँ परिचय गराउनको लागि अथवा प्रस्तुत जानकारी गराउनको लागि सब्जेक्टलाई इगाको प्रयोग गरिन्छ भनेर भन्यो। यन्नारे धेरै पहिले पुरानो समयमा चाहिँ हान नामजागा एकजना मानिस सारासयो बस्थ्यो भनेर भन्यो। नामजागा, यो नाम्जालाई चाहिँ फोकस गर्नको लागि पहिलोचोटि चाहिँ उसलाई के गरिरहेछ, परिचय गराइरहेछ हैन। त्यही भएर चाहिँ नामजागा सारासयो भन्यो। फेरि यही नाम्जालाई दोस्रोचोटि फेरि दोहोऱ्याउनु पर्दाखेरि चाहिँ फेरि उन्नुनको चाहिँ प्रयोग गरिन्छ हैन। खु नामजानुन, त्यो केटा चाहिँ आइदुरी केटाकेटी थुम्याङ इससयो, त्यो केटाको सन्तान चाहिँ दुईजना थियो भनेर भन्यो। उनका सन्तान चाहिँ, त्यो केटाको चाहिँ सन्तान चाहिँ दुईजना थियो भनेर भन्यो। यसरी पहिलोचोटि कसैलाई चाहिँ परिचय गराउँदाखेरि अथवा जानकारी प्रस्तुत गर्दाखेरि चाहिँ त्यस्तो बेला पनि हामीले इगाको प्रयोग गर्न सक्छौँ। छगी मिनु सिगा वायो, त्यहाँ मिनुजी आउँदै हुनुहुन्छ भनेर भन्यो हैन। कोही मान्छे सर्र आइराखेको छ भनेदेखि त त्यो परबाट आइराखेको भनेको चाहिँ अब उसलाई कसैलाई देखाएर चाहिँ यहाँ यो मान्छे छ भनेदेखि, यो यता आइरहेछ भनेदेखि, यहाँ कोही अर्को दुईजना मान्छे छ भनेदेखि एकजना मान्छेले चाहिँ उसलाई चाहिँ ऊ त्यहाँ उहाँ आउँदै हुनुहुन्छ भनेर पहिलोचोटि चाहिँ यसरी देखाउँदाखेरि पनि हामीले के भन्न सक्छौँ, इगाको चाहिँ प्रयोग गर्न सक्छौँ। त्यही गरेको छगी मिनु सिगा, यो मिनुजीलाई चाहिँ एकदमै फोकस गरिरहेछ, मिनु सिगा वायो, मिनुजी आइराख्नु भएको छ भनेर भन्यो। हामी योभन्दा पनि तल जाउँ। यो हामीले अघि भनिसकेकै कुरा आएको रहेछ, यसलाई हेरौँ एकचोटि। स्वरमा अन्त्य छ भनेको भवेल इन्डिङ छ भनेदेखि गा लाउने, जस्तै छिनगु आयो, यो छिनगुमा चाहिँ के थियो, यो ऊ भवेल एन्डिङ थियो नि त, त्यही भएर चाहिँ गा आयो। छिनगु गा फापायो, साथी व्यस्त छ, साथी व्यस्त छ। त्यसपछि व्यञ्जन भनेको कन्सोनेन्ट एन्डिङ आयो भनेदेखि इ लाउने भन्यो। सनसेङनिम म फाचीमा आयो यहाँनिर, भनेको कन्सोनेन्ट इन्डिङ छ। कन्सोनेन्ट इन्डिङ हुने बित्तिकै हामीले के लाउने? इ लाउने। त्यही भएर सनसेङनिमी खिगा खयो, शिक्षक अग्लो हुनुहुन्छ भनेर भन्न सकियो। शिक्षक अग्लो हुनुहुन्छ भनेर भन्न सकियो। त्यस पछाडि यहाँ संवादको रूपमा पनि केही दिएको छ, यसलाई सर एकचोटि हेरिहालौँ। नुगा छेइसुन सिएयो, को चाहिँ छेइसुन हो, छेइसुन जी को हो भनेर चाहिँ सोधिरहेको छ क्वेसन। छ सारामी, ऊ मानिस चाहिँ, ऊ त्यो मान्छे चाहिँ छेइसुन सिएयो, छेइसुन जी हो भनेर भन्यो। पहिलोचोटि चाहिँ के गरिरहेछ? इन्ट्रोडक्सन गरिरहेछ, त्यही भएर चाहिँ यसमा इ लगाइरहेछ के। पहिलोचोटि इन्ट्रोडक्सन दिँदाखेरि पनि हामीले के भनेको थियौँ? इगा लगाइन्छ भनेको थियौँ नि। पहिलोचोटि चाहिँ कसैलाई परिचय गराउँदाखेरि पनि यसरी इगा लगाइन्छ हैन। त्यही भएर चाहिँ अब उसले को भनेर उसले चिनेकै रहेन रहेछ, त्यही भएर त को भनेको, को भनेर सोधिरहेछ हैन। अनि उसले चाहिँ छ सारामी, साराममा म आएकोले इ आयो, छेइसुन सिएयो, ऊ त्यहाँ उभिएको भनेर लेखेको छ, तर उभिएको भनेको छैन। छेइसुन सिएयो, छ सारामी, ऊ त्यो मान्छे चाहिँ छेइसुन जी हो भनेर भन्यो। अर्को कन्भर्सेसन हेरौँ। अदिगा आफायो, कहाँ दुखेको छ? फोकस अदिमा गर्यो, त्यही भएर गालाको अदिगा आफायो, कहाँ दुखेको छ? फेगा, पेटमा, पेटमा फोकस भएकोले फेगा आफायो, पेट दुखेको छ भनेर भन्यो। नेक्थाइगा, यो घाँटीमा लाउने टाई चाहिँ मसिसयो, राम्रो छ भनेर भन्यो। के चाहिँ राम्रो छ भन्दाखेरि नेकथाई, नेकथाइगा मसिसयो, नेकटाई राम्रो छ भन्यो। खोमाप सुप्निदा धन्यवाद भनेर भन्यो। सिम्पल छ, सेन्टेन्समा सब्जेक्ट कुन हो भनेर चाहिँ इगा लगाइदियो। त्यस पछाडि हामीले त्यो अघि सर्टमा कुरा गरेको कुराहरू यहाँनिर छ। जस्तै ना प्लस गा नेगा भयो, छ प्लस गा छेगा भयो र नुगु प्लस गा चाहिँ नुगा भयो। हामीले यो सर्ट फर्म चाहिँ युज गर्नुपर्छ इगा लाउँदाखेरि यिनीहरूमा चाहिँ है। सबैमा चाहिँ भवेल इन्डिङ भएकोले ना छ नुगु सबैमा चाहिँ भवेल इन्डिङ भएकोले सबैमा चाहिँ के आइरहेछ, गा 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 चाहिँ जोडिराखेको छ। अब यो जोडिएर चाहिँ यसको फर्मेट यहाँनिर हेरौँ हामीले। जस्तै नासँग जोडिँदाखेरि के भएको थियो, नेगा भएको थियो हो, म भनेर अर्थ दिने भयो। ना भनेको पनि म हो हैन, छ भनेको पनि म नै हो, तर यो चाहिँ अलिकति आफूभन्दा धेरै ठुला मान्छेहरूसँग बोल्दाखेरि चाहिँ म भन्नु पर्दाखेरि चाहिँ छ भनेर बोल्दाखेरि अझै पोलाइट हुने भएकोले चाहिँ छ भनेर बोलिन्छ। नुगु भनेको को, नुगुमा पनि फेरि के नै लाग्ने भयो, गा नै लाग्ने भयो। नुगु प्लस गा हुँदाखेरि नुगा भयो, छ प्लस गा हुँदाखेरि छेगा भयो, ना प्लस गा हुँदाखेरि नेगा भयो। अब सेन्टेन्समा हेर्दाखेरि चाहिँ नेगा रिछदु यो, म रिचड हुँ भनेर भन्यो। नेगा यसरी नामा गा लाएर यसरी नागा भनेर भन्यो भनेदेखि चाहिँ के हुन्छ, गलत हुन्छ भनेर भनिरहेछ। नागा रिछादु यो भन्न पाइएन, ना प्लस गा चाहिँ नेगा हुन्छ, यसरी नेगा युज गर्नु पर्यो है। छ प्लस गा छेगा हुन्छ, हामीले यसरी छ गा युज गर्न पाइएन। छेगा हालगेयो म गर्नेछु भनेर भन्यो, छगा हालगेयो भन्न पाइएन। नुगु प्लस गा नुगा हुने भयो, यो गु चाहिँ हराएर जान्छ, त्यही भएर नु गु प्लस गा नुगा मात्र हुन्छ। नुगा छङ्सो हागेसयो, कसले चाहिँ सफा गर्छ अथवा गर्नेछ भनेर भन्यो, यो नुगा युज गर्यो। यसरी नुगुगा युज गर्न पाइएन, नुगुगा छङ्सो हागेसयो भन्न पाइएन। यति नै थियो नर्मल्ली कुराहरू, यसको त्यस्तो ठुलो केही छैन, खालि सब्जेक्ट पछाडि झुन्डेर आइदिन्छ। केही काम भएको छ भनेदेखि त्यसलाई उल्था गर्दाखेरि चाहिँ ले भनेर उच्चारण गरिदिनुपर्छ, त्यति मात्र हो। त्यस पछाडि यहाँनिर हाम्रो चित्रमा भएको इक्जाम्पल सेन्टेन्सहरूलाई पनि सर्ट एकचोटि हेरिहालौँ, त्यसपछि हामी भिडियो इन्ड गर्छौँ। नालसिगा छुवायो, ए नालसिगा छुवायो, सी ई भवेल एन्डिङ आएको थियो, त्यही भएर गा आयो, छुवायो राम्रो छ, मौसम राम्रो छ भन्यो, छोत्ता छुवायो भएको। यन्नारे पहिलेको समयमा, पुरानो समयमा चाहिँ खोङजुगा भनेको राजकुमारी इससयो थिइन् भनेर भन्यो। पहिलेको समयमा राजकुमारी थिइन्। यहाँ चाहिँ कथा भनिरहेछ क्या। पहिलोचोटि इन्ट्रोड्युस गर्दाखेरि पनि हामीले 이가को चाहिँ प्रयोग गर्छौँ भनेको थियौँ, त्यही प्रयोग गरेको। यहाँ स्टोरी भन्दाखेरि चाहिँ त्यो राजकुमारीलाई पहिलोचोटि चाहिँ इन्ट्रोड्युस गर्दाखेरि चाहिँ यहाँनिर 이가को प्रयोग गर्यो। फेरि दोस्रोचोटि चाहिँ यही राजकुमारी भन्नु पऱ्यो भनेदेखि चाहिँ फेरि यहाँनिर नुनको प्रयोग गरिन्छ हैन, खोङजु नुन भनेर प्रयोग गरिन्छ, किनभनेदेखि भवेल इन्डिङ छ, भवेल इन्डिङ हुँदाखेरि चाहिँ नुन प्रयोग हुन्छ। त्यस पछाडि अर्को छगी छेजुन सिगा वायो, त्यहाँ छेजुनजी आइराख्नु भएको छ भनेर भन्यो हैन। यो चाहिँ यसरी परिचय गराउँदाखेरि हैन, पहिलोचोटि चाहिँ कसैलाई चाहिँ परिचय गराउँदाखेरि यो अघि हामीले हेरिसकेका छौँ त्यही टाइपको सेन्टेन्स हो। यहाँ चाहिँ कसैलाई परिचय गराउँदाखेरि ऊ त्यहाँनिर आउँदै हुनुहुन्छ है भनेर पहिलोचोटि इन्ट्रोड्युस गराउँदाखेरि हामीले 이가को प्रयोग गर्छौँ भनेको थियौँ, त्यही प्रयोग गरेको यहाँनिर हैन। सिया थियो, भवेल इन्डिङ भएकोले गा प्रयोग गर्यो। यति नै थियो यसको, त्यसपछि अरू केही पनि छैन, खासै यस्तो ठुलो कुरा छैन, खालि सब्जेक्टमा फाचिम छ छैन त्यो हेर्ने। यो नाम र सर्वनाम दुइटैमा लाग्छ। केही काम भएको छ भनेदेखि त्यसलाई नेपालीमा उल्था गर्दाखेरि ले भनेर चाहिँ उच्चारण भइदिन्छ, उल्था भइदिन्छ, नभए नर्मल्ली त्यो सब्जेक्ट पार्टिकलको रूपमा झुन्डेर पछाडिपट्टि बस्दिन्छ, त्यसले कुनै पनि अर्थ दिँदैन। तर यसरी लेख्दा अथवा बोल्दाखेरि चाहिँ यसरी सब्जेक्टसँग चाहिँ 이가 लगाएर बोलेको अथवा लेखेको राम्रो भनिन्छ। तर नर्मल्ली बोल्दाखेरि चाहिँ लगभग यो बोलिँदैन हैन, कोरियनहरूले पनि बोल्दैनन्, बोल्नेले बोल्छन्, नबोल्ने पनि होइन, तर नर्मल्ली चाहिँ त्यस्तो धेरै विचार गरेर चाहिँ त्यस्तो बोल्दैनन् हैन। तर रुलमा चाहिँ यसरी चाहिँ हामीले यस्तो यस्तो छ भनेर बुझिराख्दाखेरि राम्रो। हस् त यो भिडियो यति नै। सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला। भिडियो मन पर्यो भनेदेखि लाइक पनि गरिदिन नबिर्सिनु होला। हस् त, 감사합니다।